जय मसीह। आज नयाँ दिन, नयाँ कुरा, नयाँ सामतको कुरा सुरु हुन लागेको छ। अनि आज नयाँ कुरा सुरु हुँदै गर्दाखेरि आज जसै म प्रार्थनामा थिएँ नि, आज बिहानी नि पवित्र आत्मा प्रभुले एउटा वचनलाई घोषणा गर्न लगाइराख्नु भएको छ। अनि आज म जसै घोषणा गर्दैछु, कतिजनाको जीवनमा, कतिजनाको परिवारमा, कतिजनाको मण्डलीमा अब यस वचनले शक्तिशाली कुरा, त्यो नियतिका कुराहरू अब खोलिन लागेको छ। अनि म तपाईँको लागि यो वचन पढ्दैछु। अनि यहाँनिर यशैया 61 अध्यायको 2 अनि 3 पदलाई म पढ्दैछु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। अनि यो कुरा म तपाईँको जीवनमा यति बेला घोषणा गर्दैछु। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रो परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूको सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराशा मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नुभएका धार्मिकताको फलाटहरू तिमीहरू कैलाउनेछौ। अब एउटा यस्तो खालको समय, यस्तो खालको वर्ष, यस्तो खालको ऋतु प्रभुले तपाईँको जीवनमा फर्काएर लिएर आउँदै हुनुहुन्छ, शोकको सट्टा चाहिँ रमाहटको समयलाई। आज म तपाईँलाई यो कुरा भनिदिउँ, धेरैचोटि मान्छेको जीवनमा हामी परमेश्वरले जुन कुरा प्रतिज्ञा गर्नुभएको छ, परमेश्वरको अगमबानीय वचन जे छ, अनि त्यो कुरालाई हामी घोषणा गर्नुको सट्टा हामी दुर्बलतालाई, कमजोरतालाई हामी यस्तो प्रकारले पक्रेर बसेको हुन्छौँ, जुन कुराले चाहिँ हामीलाई यस्तो कुरा लाग्छ कि हामी यो समयबाट हामी उम्किन सक्दैनौँ होला भनिकन। तर मजाको कुरा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई, प्रभुले तपाईँको जीवनमा ती सबै कमाइदिइसक्नु भएको छ, रमाहट कमाइदिइसकेको छ, आनन्द कमाइदिइसकेको छ, सामत कमाइदिइसकेको छ, चङ्गाइ कमाइदिइसकेको छ, सबै कुरा चाहिँ तपाईँको निम्ति कमाएको हो। र आज तपाईँले विश्वासद्वारा पक्रिकन त्यसलाई चलाउनु पर्ने मात्रै हो। र आज तपाईँले विश्वास गरिकन जब तपाईँले भन्नुहुन्छ कि मेरो जीवनमा यो कुरा हुने आज्ञा गर्दछु, मेरो जीवनमा यो कुरा हुने विश्वास म गर्दछु, यो घटना मेरो जीवनमा घट्छ भनिकन म तयार हुन्छु भनेर जसै तपाईँ भन्न थाल्नुहुन्छ, तपाईँको जीवनमा पवित्र आत्माले त्यो घटनालाई घटाउने निम्ति तयारी हुनुहुन्छ। र आज म तपाईँको जीवनमा यो कुरा भनिदिउँ, धेरै जसो मान्छेको जीवनमा घटना त्यति बेला घट्दैन जब चाहिँ हामी मान्छे चाहिँ यस्तो प्रकारले बसिराखेको हुन्छौँ कि प्रभु हाम्रो जीवनमा चाहिँ अब यो कुरा नहुने रहेछ। हामी हार खाइसकेको हुन्छौँ, हामी दुर्बलतामा आइसकेको हुन्छौँ, हामीले सबै कुरा निराशामा आइसकेको हुन्छौँ। अनि त्यति बेला चाहिँ के लाग्छ भनेदेखिलाई नि केही कुरा पनि हुँदैन होला भन्ने कुरा लागिरहेको हुन्छ। तर आज म तपाईँलाई मजाको कुरा भनिदिउँ, मजाको कुरा भनिदिउँ, चाखलाग्दो कुरा भनिदिउँ, शक्तिशाली कुरा म तपाईँलाई भन्न चाहन्छु। अनि जब तपाईँले परमेश्वरको वचनलाई पढ्नुहुन्छ, परमेश्वरले कुन कुन कुरा तपाईँको जीवनमा राखेको छ, यो वचनलाई तपाईँले निहाल्न जरुरी छ। अनि परमेश्वरको वचनलाई जसै तपाईँले निहाल्न थाल्नुहुन्छ, परमेश्वरको वचनलाई जब अध्ययन गर्न थाल्नुहुन्छ, तपाईँले परमेश्वरको वचनमा जसै जिउन थाल्नुहुन्छ तपाईँले, त्यति बेला परमेश्वरले राखेको कुरा चाहिँ तपाईँको जीवनमा पुरा हुँदै गरेको हुन्छ। मेरो प्रियहरू, म आज तपाईँको जीवनमा शक्तिशाली कुरा बोल्नको निम्ति तयार भइराखेको छु नि, जुन कुरा प्रभुले बार बार मसित बोलिराख्नु भएको छ। धेरै जसो मान्छेको जीवन नि हामी कस्तो हुन्छौँ भनेदेखिलाई, नहुने रहेछ, नहुने रहेछ भन्ने मान्छेहरू म संसारभरि पाउँछु, हुँदैन होला भन्ने मान्छे म संसारभरि पाउँछु। थोरै म एउटा सेवक हुँ अनि थोरै मान्छेलाई मात्र म भेट्छु, जब बात मार्दै गर्दाखेरि उनीहरूले चाहिँ जीवनमा भन्छ हुन्छ भन्ने एउटा सकारात्मक विचार बोकेको, सकारात्मक कुराले उनीहरूको जीवनलाई भरेको थोरै मान्छे मात्रै छ। तर संसारमा यति विघ्न मानिसहरू छ जो मान्छे चाहिँ नकारात्मक विचारले भरेको छ अनि नेगेटिभ कुरा मात्रै छ उनीहरूको जीवनमा, हुँदैन होला, सक्दैन होला, अनि नोकरी पाउँदैन होला जवानहरूको मान्छेको जीवनमा है, कतिजनाको बिहा हुँदैन होला, कतिजनाको जीवनमा अब यो हुँदैन होला, त्यो हुँदैन होला, थुप्रो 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 कुरा छ जसै म बोल्दैछु तपाईँले कुरा बुझ्दै हुनुहुन्छ। तर आज म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको जीवनमा सायद तपाईँले कोसिस गर्दा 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 तपाईँ थाकिसक्नु भयो होला। धेरै मान्छेले कोसिस गर्छ नि यो कुरा सम्झिन्छौँ, हुँदैन होला, हुँदैन होला, हुँदैन होला। तर बाइबलमा जब हामी हेर्छौँ भनेदेखिलाई नि सबै कुरा हुन्छ। किन भनेदेखिलाई हामी हुने प्रभु चाहिँ हामीले पाएको छौँ। जब यूहन्नाको किताब 11 अध्यायमा हामी बाइबलमा हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर के छ भनेदेखिलाई यूहन्ना 11 अध्यायमा हामी जब पढ्छौँ त्यति बेला मार्था अनि मरियमले येशू प्रभुलाई आइकन भन्दैछन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ लाजरस मर्ने थिएन। यहाँ हेर्नुहोस् है, हरेक मान्छेको जीवनमा चाहिँ नि हुँदैन होला भन्ने कुरा यति साह्रो बेसी छ। अनि यहाँनिर म पढ्दैछु 11:21 पदलाई पढ्दैछु। तब मार्थाले येशूलाई भने, प्रभु तपाईँ यहाँ हुँदो त मेरो भाइ मर्ने थिएन, तर अब पनि म जान्दछु कि तपाईँले परमेश्वरले जे माग्नुहुन्छ परमेश्वर तपाईँलाई दिनुहुन्छ। 23 पद येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि बिउतनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु त्यो पछिल्लो दिनको पुनरुत्थानमा फेरि पनि बिउतनेछ। 25 पद येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। अनि हामीलाई यो घटनामा हामीलाई थाहा छ कि येशू प्रभु जब मार्था अनि मरियमको घरदेखि टाढो हुनुहुन्थ्यो, उहाँ अर्को सहरमा हुनुहुन्थ्यो, अनि लाजरस भन्ने जवान मान्छे बिरामी थियो। अनि त्यो मान्छे बिमार हुँदाखेरि खबर पठाइएको थियो कि तपाईँले माया गर्नुहुने छोरा लाजरस बिरामी छ। तर जसै त्यो खबर सुनिकन येशू प्रभु अझ 2 दिन ढिलो गर्नुभयो। अनि जब येशू ख्रीष्टले ढिलो गर्दै गर्दाखेरि के भयो भनेदेखिलाई नि लाजरस अझ बिमार बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। सायद म यो कुरा बुझ्न सक्छु कि जसै त्यो खबर सुनिकन येशू प्रभु अझ 2 दिन ढिलो गर्नुभयो। अनि म यो कुरा बुझ्छु कि जब येशू प्रभुले ढिलो गर्दै गर्दाखेरि मार्था अनि मरियमले प्रार्थना गर्यो होला। मार्था अनि मरियमले जानेको जति हरेक कोसिस उसले गर्यो किन उसको भाइलाई बचाउनु निम्ति। सायद यो कुराको पनि विश्वास गर्यो कि प्रभु अहिले आउँछ होला, भोलि आउँछ होला, पर्ख्यो। तर प्रभु आइपुग्नु भएन। जब प्रभु ढिलो गर्नुभयो अनि हामी यहाँनिर बुझ्न सक्छौँ कि त्यो ढिलो हुँदाखेरि मान्छेको विचारमा कस्तो कस्तो खालको कल्पनाहरू आउन थाल्यो होला। येशू प्रभु आउनु भएन, येशू प्रभुले कपटी गर्नुभयो, येशू प्रभुले आएको समयमा उहाँलाई भेट्नु सकेन, चाहेको समयमा उहाँले काम गरिदिनु भएन, चाहेको समयमा उहाँ आइदिनु भएको भए सायद यस्तो अवस्था हुने थिएन, उहाँले माया गरेको भए यो हुने थिएन, त्यो हुने थिएन। मान्छेको जीवनमा हजार कुनाको गुनासो, हजार प्रकारको चित्कार, हजार प्रकारको थुप्रो थुप्रो कुराहरू खेल्नु स्वाभाविक कुरा हो। अनि म यहाँनिर यो कुरा बुझ्छु कि मार्था अनि मरियमको जीवनमा पनि सोही कुराहरू उनीहरूको जीवनमा चल्न थाल्यो होला भनिकन म विश्वास गर्छु। अनि जब येशू ख्रीष्ट उहाँलाई भेट्नको निम्ति आउनुभयो अनि त्यति बेला यो दिदीले एउटा कुरालाई भन्दैछ, प्रभु तपाईँ यहाँ हुँदो हो त मेरो भाइ मर्ने थिएन, तपाईँ यहाँ हुँदो हो त मर्ने थिएन, तपाईँ आइदिनु भएन। भन्नुको अर्थ चाहिँ के हो भनेदेखिलाई नि, तपाईँ मैले प्रार्थना गरेको समयमा आइदिनु भएन, तपाईँ मलाई चाहेको समयमा तपाईँ आइदिनु भएन, जब मलाई जरुरत थियो तपाईँको, तपाईँ त्यति बेला देखा पर्नु भएन। सायद उसले यो कुरा भन्ने कोसिस येशू ख्रीष्टलाई गरिराखेको छ। तर येशू प्रभुले यो कुरा भन्नुभयो, यदि तिमीले मलाई विश्वास गर्यो भने, यदि तिमीले मलाई विश्वास गर्यो भनेलाई परमेश्वरको महिमा तिमीले देख्नेछौ। यहाँनिर एउटा अचम्मको कुरा छ। प्रभुले के भन्नुभयो भनेदेखिलाई नि, तिमीले यदि विश्वास गर्यौ भने अब तिमीले अचम्मको कुरा, परमेश्वरको महिमाको कुरा देख्छौ। जब हाम्रो जीवनमा नि हामी विश्वास गर्ने ठाउँमा हुँदैनौँ, हाम्रो जीवनमा सबै घटनाहरू घटिसकेपछि हामी कस्तो भन्छौँ भनेदेखिलाई नि, प्रभु विश्वास गर्न सक्दिनँ किनभने ढिलो भइसक्यो। तर प्रभु जहिले पनि तपाईँको जीवनमा तपाईँको समयमा होइन तर उहाँको समयमा आउनुहुन्छ। हामीले जहिले पनि पर्खिनु पर्ने छ, उहाँको समयलाई काम गर्न दिनुपर्छ जहिले पनि। अनि जब हाम्रो जीवनमा येशू ख्रीष्ट फर्केर आउनुहुन्छ, जसै मरियम अनि मार्थाको जीवनमा येशू ख्रीष्ट फर्केर आउनुभयो, अनि प्रभुले यो कुरा भन्नुभयो कि मार्था, तिमीले विश्वास गर्ने मेरो महिमालाई देख्छौ। सायद त्यो दिदीलाई विश्वास गर्नु गाह्रो पर्यो, धेरै कुरा चर्को पर्यो, तर येशू प्रभुले एउटा शक्तिशाली के कुरा भन्नुभयो भनेदेखिलाई नि, पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्छ। पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्छ। आज म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको मरेको सपना बाँच्ने सम्भव छ, चान्स छ। येशू प्रभुले त्यो कुरालाई फर्काएर ल्याउन सक्नुहुन्छ। सायद तपाईँले भन्नुहुन्छ होला म गर्न सक्दिनँ भन्ने कुरालाई, तर आज म तपाईँलाई खुसीको कुरा के भनिदिउँ भनेदेखिलाई नि, तपाईँको जीवनमा काम हुनसक्छ, तपाईँको जीवनमा त्यो समय फर्केर आउन सक्छ, तपाईँको जीवनमा त्यो भरपुरीको कुरा फर्केर आउन सक्छ। किनभने येशू प्रभुले त्यो मरेको कुरालाई फेरि पनि पुनरुत्थान गर्न सक्नुहुन्छ, फेरि पनि जीवित पार्न सक्नुहुन्छ। म आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको मरेको सपना जीवित हुने सम्भव छ, तपाईँको मरेको इच्छा जीवित हुने सम्भव छ। तपाईँ साथ निराशामा हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ होला, ओ प्रभु म त सक्दिनँ किनभने म त निराशा अनि हताशामा छु, म त दुर्बलतामा छु। तर म यो भनिदिउँ तपाईँलाई खुसीको जीवित हुने सम्भव छ। एउटै कुरा छ मेरो प्रियहरू, येशू ख्रीष्टलाई आफ्नो जीवनमा बोलाएर नै काम गर्न दिनुहोस्, येशू ख्रीष्टलाई काम गर्न दिनुहोस्। तपाईँको कोसिस तपाईँले थुप्रो गर्नुभयो होला, पर्खनुहोस्। आज प्रभुको समय फर्केर आएको छ, प्रसन्नताको वर्ष फर्केर आएको छ, छुटकाराको वर्ष फर्केर आएको छ, चङ्गाइको वर्ष फर्केर आएको छ। प्रभुले आफ्नो जीवनमा नि जब काम गर्न तपाईँलाई दिनुहुन्छ नि, त्यति बेला अचम्मको काम सुरु हुन थाल्छ मेरो प्रियहरू। म अझ यो घटनालाई अगाडि बढाउन चाहन्छु। नि यहाँनिर बाइबलले के भन्छ भनेदेखिलाई नि, यूहन्ना 11:32 पद पढ्दैछु। जब मरियम येशू हुनुभएको ठाउँमा आइन्, तब उहाँलाई देखेर तिनका उहाँको पाउमा यसो भन्दै परिन्, हे प्रभु, तपाईँ यहाँ हुँदो हो त मेरो भाइ मर्ने थिएन। यहाँ आएर दुईजना दिदीको एउटै कथा छ, एउटै खालको चित्कार छ, एउटै खालको कुरा छ। त्यो चाहिँ के हो भनेदेखिलाई नि, तपाईँ यहाँ हुँदो हो त मेरो भाइ मर्ने थिएन। सुन्नुहोस् है, हामी धेरैचोटि नि प्रभुलाई जब भेट्छौँ हामी जहिले पनि गुनासो गरी पठाउँछौँ, प्रभु तपाईँ भएदेखि यस्तो हुने थिएन, तपाईँ भएदेखि मेरो बाबु मर्ने थिएन, तपाईँ भएदेखि मेरो नानी मर्ने थिएन, तपाईँ भएदेखि म गरिब हुने थिइनँ, तपाईँ भएदेखि म फेल हुने थिइनँ, तपाईँ भएदेखि मैले नोकरी नपाउने थिइनँ, तपाईँ भएदेखि गरिब हुने थिइनँ, तपाईँ भएदेखि यस्तो हुने थिइनँ, त्यस्तो हुने थिएन, थुप्रै इत्यादि थुप्रो कुराहरू छ। हामी जहिले पनि येशू प्रभुलाई नि यसको नि दोष दिन्छौँ। यदि तपाईँ भएदेखि मेरो गाडी बिग्रिने थिएन, थुप्रो कुराहरू छ। तर प्रभु जब आउनु भयो नि, तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि, तपाईँको जीवनमा आउँदै गर्दा प्रभुलाई आउँदाखेरि तपाईँको गुनासो मात्र पोखाउने होइन, तर प्रभु जब तपाईँको जीवनमा आएको छ नि, प्रभुलाई नि तपाईँको जीवनमा अब काम गर्न दिनुहोस्। म आज खुसीको कुरा तपाईँको जीवनमा के भन्न चाहन्छु भनेदेखिलाई नि, अब गनगन, अब भएदेखि भन्ने कुरा रोकिकन समय चाहिँ यस्तो आएको छ, यो कुरा भन्न थाल्नुहोस्। प्रभु धन्यवाद, तपाईँ त्यो टाइममा आउनु भएन, तर यो टाइममा आउनु भएको छ। म विश्वास गर्छु कि यो समयमा तपाईँले शक्तिशाली काम गर्न सक्नुहुन्छ। म विश्वास गर्छु कि तपाईँले मेरो जीवनको हराएको सबै कुरालाई फर्काउन सक्नुहुन्छ। म विश्वास गर्छु कि तपाईँले मेरो जीवनमा सबै कुरालाई फर्काउन सक्नुहुन्छ। जब तपाईँले विश्वास गर्नुहुन्छ नि, त्यति बेला शक्तिशाली कुराहरू तपाईँको जीवनमा सुरु हुँदै गरेको हुन्छ। यहाँनिर जब यो मानिसले विश्वास गरे, यी दुईजना दिदीहरूले विश्वास गरे, दिदी बहिनीले, अनि जब उसले विश्वास गरिकन येशू प्रभुले भन्नुभयो, तिमीले लाजरसलाई कहाँ राखेको छौ त? अनि त्यति बेला उनीहरूले के भने भन्नुहोस् त, प्रभु ऊ त मरेको 4 दिन भइसक्यो, गनाउन थालिसक्यो होला। जब प्रभु आउनुहुन्छ नि, प्रभुले तपाईँको जीवनमा नि के छ मात्र होइन, कस्तो छौ मात्र होइन, हामी धेरैचोटि त्यस्तो सम्झिरहेको हुन्छौँ। तर प्रभु जब हाम्रो जीवनमा आउँछ नि, प्रभुले हाम्रो जीवनमा नि बितेको समयमा कहाँनिर हामी हारेको थियौँ त्यो घटनालाई नि प्रभुले सोध्न थाल्नुहुन्छ। कहाँनिर हाम्रो जीवनमा चोट लागेको थियो त्यो घटनालाई नि प्रभुले हेर्न चाहनुहुन्छ। कहाँनिर तपाईँ लड्नु भएको थियो त्यो समयलाई नि प्रभुले फेरि फर्काउन चाहनुहुन्छ। प्रभुले सोध्दै हुनुहुन्छ, बितिसकेको मरिसकेको लाजरसलाई सोध्दै हुनुहुन्छ प्रभुले, कहाँ राखेको छ तिमीले? अनि त्यति बेला उनीहरूले भन्नुहुन्छ, प्रभु 4 दिन भइसक्यो, गनाउनु लागिसक्यो होला। भन्नुको अर्थ चाहिँ के छ भने, प्रभु हुँदैन हौ, अब त हुँदैन नि, अब त साह्रै ढिलो पो भयो त हौ, साह्रै ढिलो पो भयो त हौ। हामी यही भन्छौँ नि संसारमा जब हामीले हाम्रो जीवनमा भएको नपाएन हामी के भन्छौँ, साह्रै ढिलो भइसक्यो, बिहा गर्नु साह्रै ढिलो भइसक्यो, कमाउनु साह्रै ढिलो भइसक्यो, है मैले गर्नु सक्दिनँ, म साह्रै भइसक्यो। हाम्रो मान्छेको जीवनमा थुप्रो कुराहरू गुनासोहरू छन्। तर येशू प्रभुले तपाईँलाई ढिलो भएको कुरा सोध्नुहुन्न। तर येशू प्रभुले चाहिँ भन्नुहुन्छ, म ढिलो आएँ उहाँले भन्नु भएन, तर येशू प्रभुले चाहिँ यो कुरा भन्नुहुन्छ कि तिमीले हारेको ठाउँ, तिमी लडेको ठाउँ, तिमी गलेको ठाउँ, तिमीले हुँदैन भनेको ठाउँ चाहिँ मलाई देख्न देऊ न त, मलाई लैजाऊ न त। आज येशू ख्रीष्टलाई भेट्दाखेरि तपाईँले अविश्वास गर्ने होइन मेरो प्रियहरू। आज तपाईँले प्रार्थना गर्दै गरेको त्यो प्रार्थनामा जब येशू प्रभु तपाईँको जीवनमा देखा पर्छ, त्यति बेला तपाईँले अविश्वास गर्ने होइन। अनि त्यति बेला तपाईँले यो कुरा भन्ने होइन, प्रभु सक्नुहुन्न, म त यति वर्ष पुगिसकेँ। सायद साराले 99 वर्षमा यो कुरा भन्दै थिए कि स्वर्गदूत आइकन तिमीले छोरा जन्माउँछ भन्दा ऊ हाँसेको पनि थिइन्, किनभने उसले आफ्नो शरीरलाई हेरे, तर उसले स्वर्गीयले के उसको जीवनमा खबर लिएर आएको छ भन्ने कुरा उसले बिर्सिन्। सुन्नुहोस्, मजाको कुरा छ। तपाईँको जीवनमा नि जब खबर आउँदाखेरि नि तपाईँ पत्याउनुहुन्छ पत्याउनुहुन्न, यो चाहिँ तपाईँको हातमा छ। मैले जुन खबर आज पवित्र आत्माले मलाई बोल्नु लाउँदै हुनुहुन्छ, म तपाईँको जीवनमा बोल्दैछु। एउटा दूतको हैसियतमा म आज उभिराखेको छु, जस्तो साराको अगाडि 99 वर्षमा भन्दैछ, तैँले चाहिँ अब प्रतिज्ञाको पुत्रलाई जन्माउन लागेको छस्। सारा त छक्कै पर्यो, सारा छक्कै पर्यो। अनि ऊ हाँसिन्। किन ऊ छक्कै पर्यो भनेदेखिलाई नि उसले आफ्नो अवस्थालाई हेऱ्यो, उसले आफ्नो शरीरलाई हेऱ्यो, उसले आफ्नो शरीरमा हुँदै गरेको घटनालाई हेर्न थाल्यो। चौरी पर्दै गरेको शरीरलाई, जन्मनु नसक्ने त्यो क्षमता भएको शरीरलाई उसले कमजोर शरीरलाई हेरिराखेको छ र उसले के भन्दैछ भनेदेखिलाई नि हाँस्यो, पत्याउनु सकेन। तर तपाईँलाई थाहा छ नि, साराले जन्माइ छाड्यो, साराले जन्माउनु करै लाग्यो, साराले नि जन्मायो जन्मायो, साराले जन्मायो त अन्त। यदि साराले जन्माउनु सक्छ भनेदेखिलाई त्यो शरीरमा नयाँ काम हुन्छ भनेदेखिलाई तपाईँको जीवनमा पनि नयाँ काम हुन्छ। यदि हन्नाले जन्माउँछ भनेदेखिलाई, सामुएललाई जन्मायो भनेदेखिलाई नि तपाईँको जीवनमा नि असम्भव छैन मेरो प्रियहरू। अझ तपाईँले कतिजना यो कुरा भन्दै हुनुहुन्छ, मलाई कि यो उदाहरण दिँदै गर्दा पवित्र आत्मा प्रभुले मलाई धेरैको जीवनलाई देख्न दिइराख्नु भएको छ नि। तपाईँ बाँझी स्त्री हुनुहुन्छ, सायद मैले यो शब्द भन्दाखेरि तपाईँलाई अलिकति उयो भयो होला, मलाई माफ दिनुहोस्, तर मैले बुझ्नको निम्ति यो शब्दलाई चलाइराखेको छु। तपाईँले जन्माउनु सक्नु भएको छैन होला, तपाईँको विभिन्न परिस्थिति होला, तपाईँले उमेरलाई हेर्दै हुनुहुन्छ होला, तपाईँले भन्दै हुनुहुन्छ होला अब त उमेर पनि बितिसक्यो, म जन्माउनु सक्दिनँ, मेरो शरीरमा कमजोरता यो छ, त्यो छ, त्यो छ, तपाईँको विभिन्न आफ्नो भनाइ होला। सायद डक्टरले भनेको होला तिमीले जन्माउनु सक्दैनौ, तिम्रो जीवनमा यो छ, यो छ, यो छ। तपाईँले थुप्रो प्रकारको कुरा सुन्नु भएको होला। तर म जसै कुरा बोलिरहेको छु, म आत्मामा के कुरा देख्दैछु भनेदेखिलाई नि प्रभुको त्यो सामर्थ्यले तपाईँको गर्भलाई छोएको देखिरहेको छु। विशेष गरिकन यो प्रोग्राम हेर्दै गरेको त्यो व्यक्तिलाई म देखिरहेको छु जुन व्यक्तिले यति बेला तपाईँको जीवनमा नि प्रभुले त्यो सामर्थ्यलाई खोल्दै हुनुहुन्छ। म त्यो दिदी बहिनीलाई देखिरहेको छु जसको तपाईँले जन्माउनु सक्नु भएको छैन, जसको गर्भलाई नि यीशु प्रभुले छोइराखेको छ। अनि म के कुरालाई देखिरहेको छु भनेदेखिलाई नि प्रभुको यस्तो प्रकारको चङ्गाइ तपाईँको गर्भमा बगिरहेको छ। तपाईँको गर्भाशय युट्रसलाई प्रभुले छुँदै गरेको म देखिरहेको छु। अनि त्यस छुँदै गर्दाखेरि प्रभुको एउटा शक्ति, एउटा सामर्थ चाहिँ म बगेको देखिरहेको छु। म के कुरा देखिरहेको छु भने प्रभुको सामर्थ्यले नि तपाईँको जीवनमा काम गर्दै गरेको कुरालाई देखिरहेको छु। म के कुरा देखिरहेको छु भनेदेखिलाई नि प्रभुको अभिषेकन प्रभुको भरपुरी बगेको देखिरहेको छु। म के कुरा देखिरहेको छु भने प्रभुको शक्तिले नि तपाईँको जीवनमा अचम्मको कुरालाई हुँदै गरेको देखिरहेको छु। म के कुरा देखिरहेको छु भनेदेखिलाई नि तपाईँको जीवनमा नि बालक आउँदै गरेको कुरा देखिरहेको छु। म आत्मामा त्यो कुरालाई देखिरहेको छु। अनि प्रभुले तपाईँको जीवनमा अब जन्माउने क्षमतालाई, जन्माउने शक्तिलाई, जन्माउने सामर्थ्यलाई प्रभुले फर्काएर लिएर आउँदै हुनुहुन्छ। तपाईँले जन्माउनु हुनेछ। याद राख्नुहोस्, अनि आजको समय तपाईँले लेखेर राख्नुहोस्, तपाईँको जीवनमा चाहिँ नि जन्माउने शक्तिलाई प्रभुले खोल्दै हुनुहुन्छ। म यो प्रोग्रामको अन्त्यमा म तपाईँलाई प्रार्थना पनि गर्न चाहन्छु। प्रभुले जन्माउने शक्तिलाई ल्याउँदै हुनुहुन्छ। यहाँनिर नि म यहाँनिर म बोल्दैछु, तर आत्मामा पनि त्यो कुरालाई म महसुस गरिरहेको छु धेरैको जीवनमा नि। जस्तै अहिले मैले भनेको एउटा दिदी बहिनीको कुरालाई बोलेको जस्तै, जन्माउँछ भन्ने कुरालाई बोलेको जस्तै, तपाईँको मरेको सपनाहरू छ, तपाईँको मरेको इच्छाहरू छ, तपाईँको जीवनमा हुँदैन भन्ने कुरा थुप्रै कुरा छ। तर येशू प्रभुले आउँदाखेरि चाहिँ तपाईँलाई सोध्दै हुनुहुन्छ, तिमी कहाँनिर मरेको छौ? तिमीले मरेको कुरालाई कहाँनिर राखेको छौ? तिमीले हारेको ठाउँ कहाँनिर छ? येशू प्रभुलाई आज त्यो ठाउँलाई तपाईँले लानु जरुरी छ। जब येशू आउनुहुन्छ नि त्यति बेला बाहिरी तले तपाईँ कम्प्लेन मात्र गर्ने होइन, प्रभु तपाईँ यस्तो, तपाईँ उस्तो, तपाईँ त्यस्तो गर्नुभयो, तपाईँले यसो गर्नुभयो, ह्यान या त्यान तपाईँले भन्ने मात्र होइन, तर तपाईँको जीवन तपाईँ फर्केन नि प्रभुलाई लान जरुरी छ। प्रभु तपाईँको जीवनको त्यो ठाउँमा नि आज आउनको निम्ति तयारी हुनुहुन्छ जुन ठाउँमा तपाईँ हारेको छ। मरियम अनि मार्ताले के गर्दैछ? येशू प्रभुलाई नि लाँदैछ त्यो ठाउँमा, किनभने येशू प्रभु त्यो ठाउँमा जान चाहनुहुन्थ्यो। येशू प्रभु जब जान चाहनुहुन्थ्यो नि येशू प्रभुले के भन्नुभयो? मलाई त्यस ठाउँमा लैजाऊ। अनि उनीहरूले गाडीको च्यानमा लगे। अनि जब उनीहरूको गाडीको च्यानमा जब येशू प्रभु जानुभयो, अनि बाइबल धर्मशास्त्रमा यसै लेखेको छ, यूहन्ना 11:39 पदमा चाहिँ येशूले भन्नुभयो, ढुङ्गा हटाऊ। मरेको दिदी मार्ताले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त गनाउन लागिसक्यो होला, किनकि 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनिनँ, विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमालाई देख्नेछौ। येशू प्रभुले यो कुरा भन्नुभयो कि मैले तिमीलाई भनिनँ, यदि तिमीले विश्वास गर्यौ भने मेरो महिमालाई देख्नेछौ। अबको दिन चाहिँ नि तपाईँ विश्वास गर्नेहरूको जीवनमा ख्रिस्टको महिमालाई देखा पर्ने समयभित्र चर्च पस्दैछ। चर्च चाहिँ त्यो महिमाभित्र पस्दैछ जब येशू प्रभु तपाईँको जीवनमा अब फर्केर आउनु भएको छ। सायद तपाईँको जीवनमा कतिजना लाग्दै होला तपाईँको जीवनमा ढिलो भइसक्यो, तपाईँको जीवनमा लाग्दै होला अब त समय गइसक्यो, तर प्रभुको महिमा देखा पर्ने समयभित्र तपाईँ पस्दै हुनुहुन्छ। तपाईँको घराना तपाईँको प्रभुको महिमा देखा पर्ने समयभित्र पस्दैछ। तपाईँको मण्डली प्रभुको महिमा देख्ने समयभित्र पस्दैछ। चर्च अब प्रभुको ठुलो महिमा आउने समयभित्र तपाईँ म पस्दैछौँ। सायद तपाईँ धेरै गलिसक्नु भयो होला, संसारको धेरै कुराले तपाईँको जीवनलाई खाइसक्यो होला। तर आज म तपाईँलाई मजाको खबर यो कुरा भनिदिउँ, चर्चलाई चाहिँ प्रभुको ठुलो महिमा देखा पर्ने समय आएको छ। यो समय चाहिँ त्यो महिमा देखा पर्ने समय हो। अनि येशू प्रभुले नि मारियम मर्तमलाई भन्नुभयो, ओ तिमीले अब मेरो महिमालाई देख्नेछौ। अनि जब येशू प्रभुले त्यो कुरा भनिसक्नुभयो, अनि 41 पदले भन्छ, तिनीहरूले ढुङ्गा हटाए, ढुङ्गा हटाए। एउटा बार थियो, च्यानमा राखेको छ, त्यो च्यानको दैलोमा के लागेको छ? ढुङ्गा लागेको छ। येशू प्रभुले भन्नुभयो, त्यो ढुङ्गालाई हटाऊ, हटाऊ। र उनीहरूले त्यो ढुङ्गालाई हटाए। आज मेरो प्रियहरू, म तपाईँलाई यहाँनिर एउटा गहिरो कुरा तपाईँलाई सेयर गर्न चाहन्छु। कतिजनाको जीवनमा येशू प्रभुले बोल्नुभयो ढुङ्गा हटाऊ भन्दाखेरि त के तपाईँको जीवनको ढुङ्गाहरू तपाईँले हटाउँदै हुनुहुन्छ? के तपाईँको जीवनको दैलो तपाईँले खोल्दै हुनुहुन्छ? के तपाईँको आत्मामा प्रभुलाई काम गर्न दिनको निम्ति तपाईँ तयारी हुनुहुन्छ? के तपाईँ सुन्न मात्रै चाहनुहुन्छ? के हृदयको दैलोलाई तपाईँ खोल्न चाहनुहुन्छ? तपाईँ कुन ठाउँमा लड्नुभयो, कुन ठाउँमा चोट खानुभयो, कुन ठाउँमा तपाईँको जीवनमा तपाईँ हार भएको छ? प्रभुले यो कुरा भन्नुहुन्छ, दैलो खोलिदेऊ, दैलो खोलिदेऊ, म त्यसभित्र मरेका कुराहरूलाई म जीवित पार्न चाहन्छु। आज मेरो प्रियहरू, तपाईँको जीवनको ढुङ्गालाई तपाईँले नि हटाउन जरुरी छ। खोलिदिनुहोस् दैलोलाई, चौडा दैलो खोलिदिनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर गलेको छु, म यहाँनिर काम हुनुपर्छ। प्रभुलाई भन्न थाल्नुहोस्, यहाँनिर हो प्रभु, मेरो घरानामा यहाँनिर काम हुनुपर्छ। तपाईँले भन्न थाल्नुहोस् मण्डलीमा, प्रभु मेरो मण्डलीमा यहाँनिर काम हुनुपर्छ। तपाईँले भन्न थाल्नुहोस् तपाईँको ठाउँमा यहाँनिर काम हुनुपर्छ। तपाईँको राष्ट्रमा तपाईँले भन्न थाल्नुहोस्, प्रभु मेरो राष्ट्रमा यहाँनिर काम हुनुपर्छ, यसरी काम हुनुपर्छ, म दैलो खोल्दैछु। आज प्रभुले मण्डलीमा त्यो दैलो खोल्ने व्यक्तिहरूलाई प्रभुले खोज्दै हुनुहुन्छ। जसले दैलो खोल्छ त्यो भित्र प्रभु आउनुहुन्छ, किनभने प्रभु तयार हुनुहुन्छ त्यो काम गर्न निम्ति। किन उहाँ आफ्नो वचनमा विश्वासयोग्य र भलो हुनुहुन्छ, उहाँ सामर्थ्यशाली हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ अचम्मको काम गर्ने प्रभु हुनुहुन्छ। प्रभु अचम्मको काम गर्ने प्रभु हुनुहुन्छ मेरो प्रियहरू। प्रभु साधारण तपाईँ म अर्डिनेरी व्यक्ति जस्तो हुनुहुन्न, उहाँ साँच्चै काम गर्ने शक्तिशाली व्यक्ति हुनुहुन्छ। उहाँले जब बोल्नुभयो नि, अनि मार्ता अनि मरियमले साथ गाउँकोले त्यो ढुङ्गालाई खोलिदिए, अनि भित्रपट्टि च्यान छ, भित्रपट्टि बाँधिएको लाजरस छ। अनि येशू प्रभु त्यसमा उभिनु भयो। अनि यहाँनिर 43 पदले यसरी भन्छ, अनि यी कुरा भनेर उहाँ ठुलो स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। 44 पद, त्यो मरेको मान्छे हात खुट्टा बाँधेको कात्रोसहित निस्किआयो र तिनको अनुहार रुमालले बेरिएको थियो। येशूले तिनलाई भन्नुभयो, तिनलाई फुकालिदेऊ र जान देऊ। यहाँनिर यस्तो मजाको कुरा येशू प्रभु जब बोल्नु भयो नि, यहाँनिर नि नचिताको कुरा मान्छेको मनमा नि पस्न सक्दैन, किन एउटा मुर्दाले नि बोलेको कुरा सुन्छ भन्ने कुरालाई अबको संसारमा हामीलाई बुझ्नु गाह्रो पर्छ, किन मर्दाखेरि हाम्रो नि सुन्ने क्षमता सबै कुरा नै मरिसकेको हुन्छ। तर यहाँनिर मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि, जब येशू ख्रीष्टले बोल्नुभयो, ए लाजरस बाहिर निस्किआऊ। मजाको कुरा म तपाईँलाई भनिदिउँ, मुर्दा लाजरसले नि येशू प्रभुको आवाजलाई सुने। मुर्दाले उहाँको आवाजलाई सुन्छ भनेदेखिलाई मेरो प्रियहरू, के आज तपाईँको घटनाहरूमा प्रभुले बोल्नुभयो भने तपाईँको स्थिति परिवर्तन हुँदैन र? के तपाईँको जीवनमा नयाँ ऋतु प्रभुले ल्याउन सक्नुहुन्न र? के तपाईँको जीवन उजाड भएको ठाउँमा प्रभुले हरियाली ल्याउन सक्नुहुन्न र? के तपाईँको जीवनमा बाँझो जमिनमा आज अदनको बगैँचा उहाँले बनाउन सक्नुहुन्न र? उहाँले बनाउन सक्नुहुन्छ मेरो प्रियहरू, उहाँले बनाउन सक्नुहुन्छ। कुरा चाहिँ एउटै मात्रै छ, जसले हृदयलाई खोल्छ। कुरा चाहिँ एउटै मात्र छ, जसले आफ्नो जीवनलाई उदङ्ग पारिदिन्छ। जब लाजरसको चिहान खोल्यो नि बोले, अनि त्यति बेला के भयो भनेदेखिलाई नि लाजरस बाहिर निस्किआए। तर लाजरसको जीवनमा चाहिँ के थियो भनेदेखिलाई नि, लाजरस बाहिर आउँदाखेरि लाजरस चाहिँ जीवित त थियो, तर लाजरसको नि बाहिर नि कात्रोले बेरेको थियो। अनि त्यो कात्रो चाहिँ नि येशू ख्रीष्टले खोलिदिन भएन, तर त्यो कात्रो चाहिँ नि मान्छेलाई खोल्नु लाउनु भयो। उहाँले के भन्नु भने, लाजरसको कात्रो खोलिदेऊ र उसलाई जान देऊ। आज म यहाँनिर उभिएको छु मेरो प्रियहरू, प्रभुले तपाईँलाई जीवन दिन सक्नुहुन्छ, सामर्थ दिन सक्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ। तर आज तपाईँको कात्रो खोल्नको निम्ति प्रभुले मलाई यस ठाउँमा खडा गर्नुभएको छ अनि प्रभुले मलाई यो कुरा बोल्न लाउँदै हुनुहुन्छ। आज तपाईँको जीवनको रोक्ने व्यभिचारको कात्रोलाई तपाईँले फ्याँकिदिनुपर्छ, चोटको कात्रोलाई तपाईँले फ्याँकिदिनुपर्छ, रक्सी पिउने कात्रोलाई तपाईँले फ्याँकिदिनुपर्छ, झगडा गर्ने कात्रोलाई तपाईँले फ्याँकिदिनुपर्छ, श्रापको कात्रोलाई तपाईँले फ्याँकिदिनुपर्छ, हुँदैन भन्ने अन्धविश्वासको कात्रोलाई तपाईँले फ्याँकिदिनुपर्छ। जब तपाईँले त्यो कुरालाई फ्याँक्नुहुन्छ, पवित्र आत्मा प्रभुले आज शक्तिशाली कुरा गर्न सक्नुहुन्छ। म तपाईँसँग प्रार्थना गर्न निम्ति तयारी छु। के तपाईँको जीवनको कात्रोलाई फुकाउन निम्ति तपाईँ तयारी हुनुहुन्छ? आउनुहोस्, मसँग प्रार्थना गर्न थाल्नुहोस्। तपाईँको आँखा चिम गर्नुहोस्, आफ्नो ठाउँमा खडा हुनुहोस्, म प्रार्थना गर्न लागेको छु। दाले येशू ख्रीष्ट, म यति बेला प्रार्थना चाहँदैछु। हजारौँ मानिसहरू यति बेला यो प्रोग्राममा हेरिकन उभिराखेको छ। म पवित्र आत्मा यति बेला म प्रार्थना चाहँदैछु, ओ उनीहरूको जीवनको कात्रोहरू अब टुक्रा टुक्रा भएको होस्। म येशू ख्रीष्टको नाम रगतमा ओ अज्ञानताको कात्रोलाई म फुक्याल्दैछु, अन्धविश्वासको कात्रोलाई म फुक्याल्दैछु, रिसको कात्रोलाई म फुक्याल्दैछु, ओ ढाँट्ने कात्रोलाई म फुक्याल्दैछु, मदपानको कात्रोलाई म फुक्याल्दैछु, व्यभिचारको कात्रोलाई म फुक्याल्दैछु। प्रभु तपाईँको नाउँमा तपाईँको रगतमा यस्ता कात्रोहरू म खोल्छु। अनि म यो कुराको घोषणा गर्छु, आजदेखि प्रभु स्वतन्त्र भइकन तपाईँका छोराछोरी जिउनेछन्। प्रभु प्राणमा स्वतन्त्र हुनेछन्, आत्मामा स्वतन्त्र हुनेछन्, प्रभु शरीरमा स्वतन्त्र हुनेछन्, घरानामा स्वतन्त्र हुनेछ, मण्डलीमा स्वतन्त्र हुनेछ, प्रभु त्यो देश र राष्ट्रमा स्वतन्त्र हुनेछ।
प्रभु, म यति बेला यो प्रार्थना चाहन्छु, तपाईँले मलाई जुन व्यक्तिको निम्ति प्रार्थना गर्न लाउँदै हुनुहुन्छ प्रभु, कतिजनाले जन्मनु सकेको छैन प्रभु, उनीहरूको प्रभु गर्भमा बालक आउन सकेको छैन, आजदेखि जन्माउनेछ। यदि लोग्नेमा समस्या छ भनेदेखिलाई प्रभु त्यस ठाउँमा म जीवनलाई बोल्दैछु, पुनरुत्थानको शक्तिलाई, जीवन आओस् अनि त्यो भाइ अनि त्यो दाजुको जीवनमा चङ्गाइ आओस्। यदि दिदीबहिनीको गर्भाशयमा समस्या छ भनेदेखिलाई म जीवनलाई बोल्दैछु, जीवनलाई बोल्दैछु, जीवनलाई बोल्दैछु, ए गर्भाशय ठिक भएछ, तैँले अब परमेश्वरको योजनाको बालकलाई तैँले जन्माउनुपर्छ, तैँले अगमवक्तालाई जन्माउनुपर्छ, अब तैँले पञ्चदेवले सेवकाई गर्ने व्यक्तिहरूलाई तैँले जन्माउनुपर्छ, तैँले यस संसारमा परमेश्वरको योजनालाई पुरा गर्ने छोराछोरीलाई जन्माउनुपर्छ। यसकारण तँ ठिक भएछ, यसकारण तँ ठिक भएछ। येशू ख्रीष्टको नाम र रगतमा म सम्पूर्ण कुरालाई म बाँध्छु, म आशिष बोल्दैछु। एक एकजनाको जीवनलाई आशिष दिनुहोस् अनि तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाममा, आमेन। प्रभुलाई महिमा होस्। म यो कुराको विश्वास गर्छु, तपाईँको गर्भमा त्यो शक्ति आइसकेको छ, जन्माउने शक्ति आइसकेको छ, तपाईँको जीवनमा कात्रोहरू झरिसकेको छ। स्वतन्त्र जीवन जिउनुहोस्, वरिपरिको चर्चमा जानुहोस् अनि सङ्गतिमा अगाडि लाग्न थाल्नुहोस्। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी अर्को हप्ता भेट्नेछौँ। मलाई बिदा दिनुहोस्। जय मसीह।